हजुरहरू पनि म जस्तै सानो कन्टेन्ट क्रिएटर हो र म गिभ अप गरिदिन्छु सोचिरहनु भएको भने चाहिँ आजको भिडियो स्पेसली हजुरहरूको लागि। यो भिडियो बनाउनुको कारण चाहिँ हजुरहरू सामु आफ्नो मनको पीडा राखेर आफ्नो मनलाई शान्ति दिन हो। एउटै कुरा के भन्न चाहन्छु भने चाहिँ गिभ अप गर्ने होइन, गिभ अप गर्ने होइन, जसरी पनि गिभ अप गर्ने होइन, म गरेर देखाउँछु भन्ने आँट राख्नुहोस् र भिडियो अन्त्यसम्म हेर्नुहोस्।
Hi everyone, welcome back to my mini vlog. आजको मिनी भ्लग चाहिँ होइन, बिर्सेको म त बानी परिसक्यो नि त मिनी भ्लग भन्ने। Hi everyone, welcome back to my video. आजको यो भिडियो 5 मिनट 4 मिनट जतिको हुनेछ, सो प्लिज लास्टसम्म हेरिदिनु होला यो भिडियो। I hope यो भिडियो हजुरहरूको लागि चाहिँ हेल्पफुल भिडियो हुनेछ र मेरो मनको पीडा पनि पोख्न चाहन्छु म आज हजुरहरूसँग। मेरो मनमा एकदमै पीडा छ, म के भन्न सक्छु, हजुरहरू बाहेक अरू को नै छ र मेरो।
शाबाश बेटा, बहुत बढ़िया।
यदि हजुरहरू पनि म जस्तै सानो कन्टेन्ट क्रिएटर हो र हजुरहरूलाई प्राय म त गिभअप गरिदिन्छु, मेरो हुँदैन, मबाट हुँदैन भन्ने जस्तो सोचाउँछ र हजुरहरूको भ्युज कहिलेकाहीँ चाहिँ राम्रो भ्युज जान्छ, फेरि प्राय नराम्रो लाइक 500 भ्युज पनि क्रस हुँदैन भने चाहिँ don't give up. म पनि अहिले त्यही फेजमा छु। म आफूलाई पनि सेल्फ मोटिभेट के म, अह आयुषा तिमीले गिभअप गर्नु हुँदैन, तिमीले किन स्टार्ट गरेको थियौ याद छ तिमीलाई भनेर सोध्छु कि यसरी नै। अनि हजुरहरूलाई पनि त्यस्तै हुन्छ, लाइफमा धेरै स्टक फिल भइरहेछ भनेपछि चाहिँ आजको यो भिडियो हजुरहरूको लागि हुनेछ। सुरु र अन्त्यमा म यति नै भन्न चाहन्छु कि गिभ अप गर्ने होइन, don't give up. अनि आजको यो भिडियोमा चाहिँ कुनै मोटिभेसन स्पिच हुनेवाला छैन। I just wanted to share something honestly, genuine कुरा जो मसँग भइरहेको छ। मलाई लाग्छ यो हर कोहीसँग हुन्छ कि जसले कन्टेन्ट क्रिएसन स्टार्ट गरेको हुन्छ त्यो मान्छेले यो प्रब्लम फेस गरिरहेको हुन्छ जस्तो लाग्छ। यदि हजुरहरूसँग पनि यस्तो हुन्छ भनेपछि चाहिँ मलाई कमेन्ट सेक्सनमा चाहिँ भनिदिनु होला है। यो कन्टेन्ट क्रिएसनको जर्नी जस्तो बाहिरबाट देखिन्छ, लाइक कति आहा कति रमाइलो हुने रहेछ, आहा जे गरे पनि कति राम्रो आहा भन्ने टाइपको हुन्छ, त्यस्तो भित्रबाट नहुने रहेछ कि। सुरुमा स्टार्ट गर्ने बेला चाहिँ I have a lots of question के, यति धेरै क्वेसन आफूसँग किन। मैले जर्नी, मेरो युट्युब जर्नी लाइक कन्टेन्ट क्रिएटरको जर्नी भनेको मेबी 2025देखि हो। 25को स्टार्टिङमा चाहिँ नभनौँ, मलाई खासै युट्युबको बारेमा थाहा थिएन, अहिले पनि धेरै कुराहरू त थाहा छैन होला मलाई। स्टार्ट गरेको चाहिँ मेरो बर्थडे पुस 15 गते, डिसेम्बर 30मा पर्छ। अनि त्योभन्दा अगाडि चाहिँ मैले सायद त्योभन्दा 1-2 महिना अगाडि चाहिँ मैले युट्युबमा भिडियो अपलोड गर्न थालेको थिएँ। मलाई फेरि डेली अपलोड गर्नुपर्छ या भिडियोहरू यसरी बनाउनु पर्छ, एडिट गर्नुपर्छ, यो कुराहरू केही पनि थाहा थिएन। नर्मल फोन समातेर भिडियो बनाएर अपलोड गर्थेँ। मेनली मैले युज गर्ने भनेको टिकटक हो, अहिले पनि टिकटक नै बढी युज गर्छु मैले। अनि त्यहाँदेखि चाहिँ टिकटकमा पनि अपलोड गर्थेँ, मेरो 1000 पनि भ्युज आउँथेन कि टिकटकमा। मैले स्टार्ट गरेको त मेकअपबाट हो। म एकदमै मेकअपमा इन्ट्रेस्टेड मान्छे हो, तर सी मेरो पिम्पल्सहरू यति धेरै आउँछ कि मैले अहिले मेकअप टोटल्ली अभोइड गरेको छु कि मेकअप गर्दिनँ म केही पनि। आज 1 विक जति भइसक्यो, लाइक पहिला पनि 1 मन्थ जति मेकअप गरेको थिएँ तब पनि पिम्पल आउँछ, फेरि अहिले पनि पिम्पल नै आइरहेछ। फेरि खै किन मैले अहिले टोटल्ली मेकअप अभोइड गरेको छु। म कहाँ कुरा गर्दा गर्दै मेकअपतिर पुगिरहेको छु कि। सो टिकटक जर्नी स्टार्ट गरेको चाहिँ त्यसरी हो। टिकटक पहिलादेखि नै बनाउँथेँ, यतिकै रिल्स बनाउँथेँ अरूको साउन्ड युज गरेर, अनि आफै बनाऊँ न त भन्ने चाहिँ मेरो खास त्यस्तो भन्नुपर्दा त्यो इन्सपिरेसन भन्ने कुरा कोही पनि होइन है। म यत्तिकै मलाई खासमा मैले किन स्टार्ट गरेँ भन्नाले चाहिँ म यत्तिकै पहिला आफ्नो पुरानो फोटो भिडियोहरू हेरिरहेको थिएँ, अनि म त्यो एजमा चाहिँ यस्तो थिएँ है, म यो लेभलको मान्छे थिएँ है त्यो एजमा भन्ने जस्तो भएर चाहिँ मलाई लाग्यो मोबाइल फुटेर कता जान्छ, के हुन्छ के हुन्छ, त्योभन्दा चाहिँ म युट्युब बनाउँछु अनि त्यो च्यानलमा चाहिँ आफ्नो सबै भिडियोहरू अपलोड गर्छु, ताकि म अहिले I am 19 year old अहिले, पछि म 20, 40, 80सम्म त खै जति बेलासम्म भए पनि म यो एजमा यस्तो थिएँ भन्ने लाइक डकुमेन्टको टाइपको सेभ गर्नलाई हो कि डकुमेन्ट सेभ गर्नलाई यो टाइममा यस्तो थिएँ, म यो गर्थेँ, म त्यो गर्थेँ, म आफ्नो बच्चाहरूलाई पनि फ्युचरमा देखाउन चाहन्छु उनीहरूको मम्मी कति राम्री थिए।
के अब कुरा गरौँ, राम्रोसँग कुरा गर्छु। टिकटक जर्नी त्यस्तै भयो मेरो। खासमा चाहिँ भ्युज आएको भनेको एउटा भिडियोमा राम्रो भ्युज पुगेको थियो कि, 1.5 मिलियन भ्युज पुगेको थियो मेरो भाइको भिडियोमा, उसले बनाइदिएको। त्यसपछि चाहिँ राम्रै भ्युज जान्थ्यो। मेरो भिडियोहरूमा पनि 40K, 50K, 20Kसम्म भ्युज पुग्थ्यै पुग्थ्यो क्या, जसरी पनि के 10,000 भ्युज त पुग्थै पुग्थ्यो जसरी पनि टिकटकमा। र आजकल एक्कासी के 1000 भ्युज पुग्न पनि यस्तो 2-3 दिन लाग्छ कि मेरो टिकटक भिडियोहरूमा। म त बा के भयो यस्तो भनेर यस्तो चिन्तामा पर्छु है। टिकटक युट्युबको कुरा गर्ने हो भने चाहिँ युट्युबमा पनि मेरो भ्युज राम्रै जान्थ्यो कि, 1K भन्दा बढी भ्युज आउँथ्यो। फेरि अहिले त 10 भ्युज पनि पुग्दैन कि राम्रोसँग भनौँ भन्दा। अनि होइन, प्रायः मेरो दिमागमा यति धेरै कुराहरू आउँछ नि, मैले कस्तो नराम्रो भिडियो बनाइरहेको छु कि अरूलाई मेरो भिडियो मन परिरहेको छैन, या मैले केही गलत भिडियो बनाइरहेको छु, या के टाइप कस्तो टाइपको भिडियो बनाऊँ त म, कहिले मेकअप, कहिले कुकिङ, कहिले के कहिले के गरेछ है। खासमा गर्न के खोजेको हो कि मैले त्यही बुझिरहेको छैन म होइन। अनि त्यहाँदेखि चाहिँ अब आफूभन्दा पछाडि स्टार्ट गरेको मान्छेको ग्रोथ देख्दा त बा मैले त केही पनि गरेको छैन जस्तो लाग्छ कि मलाई त। ह्या मैले छोडिदिए पनि हुन्छ, यो मेरो काम होइन, लाइक मैले सक्दैन भनेर चाहिँ म गिभअप गर्नतर्फ लाग्छु। त्यही दिन क्या, त्यही दिन भ्युज राम्रो आइदिन्छ के, फेरि मलाई अझ मोटिभेट हुन्छु म आफै। ओ बा आज त भ्युज आयो, म पक्कै अझ गर्छु अझ गर्छु जस्तो हुन्छ कि। हजुरहरूसँग पनि यस्तो हुन्छ कि हुँदैन? जुन दिन मैले अब म कन्टेन्ट क्रिएटर छोडिदिन्छु, म भिडियो अपलोड गर्दिनँ, केही पनि गर्दिनँ, भ्युजहरू आउँदैन, अडियन्सलाई मेरो भिडियोहरू मन परिरहेको छैन भनेर सोचेर ल ठिक छ नि त अब यो लास्ट गर्छु यसपछि गर्दैन भनेर सोचेको दिन त बाप्रे राम्रो भ्युज आउँछ क्या, फेरि म मोटिभेट हुन्छु क्या त्यो दिन। मेरो कुरा गर्ने हो भने चाहिँ म एकदमै सेल्फ डाउट गर्ने मान्छे हो कि। म लाइक म इन्ट्रोभर्ट पनि छैन, म एक्स्ट्रोभर्ट पनि छैन कि, म कस्तो छु मलाई आफैलाई थाहा छैन कि। पब्लिकमा गएर बोल्न चाहिँ एकदमै डर मान्ने मान्छे हो म। मोबाइल त अब यसरी क्यामेरा गर्न पनि मलाई डर लाग्छ है, यसरी क्यामेरा देखाउन पनि, म त्यस्तो टाइपको मान्छे हो। तर फेरि रुमभित्र त म एकदमै कन्फिडेन्ट हो कि। हामीले किन कन्टेन्ट क्रिएटर जर्नी स्टार्ट गरेको थियौँ, सबभन्दा पहिला क्वेसन यो हो कि आउने। मैले चाहिँ आफ्नो डकुमेन्ट्स सेभ होस् भनेर, मलाई सबै मान्छेले चिनुन्, मलाई माया गरून्, यो आयुषा हो भनेर एउटा नामले मलाई चिनुन् भनेर मैले स्टार्ट गरेको थिएँ। र म यो कुरामा चाहिँ अहिलेसम्म पनि क्लियर छु, म यो गर्ने हो भनेर। तर कति बेला अब त्यो सानोतिनो यो छोडिदिन्छु छोडिदिन्छु भनेर चाहिँ कहिले पनि छोड्नु हुँदैन। म पनि हजुरहरूलाई यही कुरा भन्न चाहन्छु कि हुँदैन भने पनि गरिराख्नु के, एक न एक दिन पक्कै हुन्छ जस्तो लाग्छ कि मलाई। किन हामीले त्यस्तो साह्रो मेहनत पनि गरेको छैन होला। अहिले राम्रो युट्युबरहरूलाई हेर्दा, टिकटकरहरूलाई हेर्दा उनीहरूले पनि स्टार्टिङमा यो प्रब्लम फेस गरेको होला कि, फेस गरेरै त्यहाँ पुगेको होला कि। अप्ठ्यारो, मेहनत सबै कुराहरू गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। कति धेरै मान्छे यस्तो सोच्छन् कि पहिला म यो कुरामा पर्फेक्ट हुन्छु अनि मात्र अरूलाई सो गर्छु। तर त्यसरी चाहिँ मैले पनि त्यसै सोचेको भए त म कहिले पनि स्टार्टै गर्न सक्थेन, किनभने चाहिँ म अहिले एक वर्ष भइहाल्यो स्टार्ट गरेको, अहिलेसम्म पर्फेक्ट भएको छैन। त्यस्तै हुन्छ होला। अनि मैले चाहिँ म गर्छु, म गरेर देखाउँछु, म पर्फेक्ट भएरै देखाउँछु, यो जर्नीलाई नि म क्याप्चर गर्छु भनेर चाहिँ मैले स्टार्ट गरेको थिएँ।
सरी सरी, मेरो माइकको चार्ज नै भ्याइएछ। अब युज नगरेको पनि एक महिनाभन्दा बढी भइसक्यो, अनि चार्ज नै गरेको थिइनँ मैले। अहिले यत्तिकै झिकेर युज गरिदिएको, चार्ज भ्याइयो, यत्तिकै बोल्छु, ब्याकग्राउन्डमा नोइजहरू आउन सक्छ किनभने चाहिँ मेरो रुम रोडको साइडमा छ। म के भनिरहेको थिएँ भने नि, कति धेरै मान्छेहरू चाहिँ यस्तो सोच्छन् पहिला म यो कुरामा पर्फेक्ट हुन्छु अनि बल्ल स्टार्ट गर्छु। त्यस्तो गर्ने होइन कि यो काममा चाहिँ एकदमै पर्फेक्ट हुने भन्ने कुरा कोही पनि हुँदैन। कसै न कसैको चाहिँ केही न केही कुराहरू चाहिँ मिसिङ नै हुन्छ कि। सो हामीहरूको पनि हुन्छ, मेरो पनि हुन्छ होला। मेरो त धेरै कुराहरू छ, मैले भन्नु छैन, हजुरहरूलाई थाहा छ। त्यस्तो पर्फेक्ट भएर गर्छु भन्नाले पनि म त्यो पर्फेक्ट कसरी भयो त, त्यो जर्नीलाई म नि सो गर्छु भन्ने टाइपको चाहिँ हुनुपर्छ है, मलाई त्यस्तो लाग्छ। अनि एउटा खुसीको कुरा के छ भने नि, म अब सेल्फ च्यालेन्ज, आफूले आफूलाई च्यालेन्ज दिइरहेको छु। अब कति दिनको हुन्छ त्यो त मलाई थाहा छैन। भोलि स्याटरडे भयो, भोलि नभए पर्सिबाट चाहिँ मैले एउटा प्रोडक्टिभ डे च्यालेन्ज लिइरहेको छु। त्यसको लागि चाहिँ अब के के गर्नुपर्छ त्यो सबै गर्न बाँकी छ।
अब म आफूले आफूलाई राम्रो आयुषा बनाउन चाहन्छु। म राम्री त छु, तर अझै राम्रो बनाउन चाहन्छु। हजुरहरू पनि मलाई केही कुरा त सजेस्ट गरिदिनु। म के जाम, कता जाम, कुन डाइरेक्सनमा जाने कि, मलाई त केही थाहा पनि हुँदै छैन। हजुरहरू पनि केही कुरा सजेस्ट गर्नु। र म एउटा मात्र कुरा के भन्न चाहन्छु भने चाहिँ गिभअप चाहिँ नगर्नु, कहिले पनि गिभअप गर्नु हुँदैन। अरूको लागि नभए के भयो त, म आफ्नो लागि गरिरहेको छु भन्ने सोच राख्नु के आफूमा। के भयो त अरूले मन नपरायो, मन परायो नि राम्रो भयो, मन नपरायो भने नि त्यो नेगेटिभली लिनुभन्दा त त्यो पोजिटिभली लिनु के। अरूको लागि होइन, मैले आफ्नो लागि गरेको सुरुमा चाहिँ हो। त्यो चाहिँ हजुरहरू पनि सोच्नु, हजुरहरूले के कारणले चाहिँ स्टार्ट गर्नुभएको थियो, त्यसरी चाहिँ हजुरहरू सोच्नु है। गिभअप गर्ने होइन, गिभअप गर्ने होइन, गिभअप गर्ने नै होइन, यो कुरा हामीले सोच्नु पनि हुँदैन। ओके, म पनि आफूलाई self motivation, Ayusha don't give up, it's not your type। मैले आज यो डल किन समातेको छु भने नि, ऱ्यान्डमली I'm missing someone जसले मलाई यो डल गिफ्ट गरेको थियो कि। हजुरहरूलाई के लाग्छ, म गर्न सक्छु या सक्दैन? यो आयुषादेखि अर्को राम्रोवाला आयुषा बन्न सक्छ या सक्दैन? सक्छ भने चाहिँ आयुषाको जर्नी के थियो भनेर हेर्नलाई चाहिँ मलाई टिकटक, फेसबुक, इन्स्टाग्राम र युट्युबमा फलो गर्नुहोला। हप्ताको एउटा लङ भिडियो र बाँकी दिन चाहिँ सर्ट भिडियो आउनेवाला छन्। Okay, bye guys, thank you so much for watching। Video अन्तिमसम्म हेरिदिएकोमा हृदयदेखि धन्यवाद दिन चाहेँ।